तपाईँको 5 वर्षीय कार्यकालभित्र तपाईँले के के चाहिँ म गरिसक्छु भनेर त्यो योजना बनाउनु भएको छ तपाईँले?
म निर्वाचित भए बित्तिकै मैले के सोचिरहेको छु भने, तर निर्वाचित नहुनुभन्दा पनि बाहिर रहँदा पनि मैले त्यही सोचिरहेको थिएँ होइन। त्यही कुराहरूले मैले कसरी लागू गर्नुपर्छ भन्ने कुराहरूमा म एकदम हतारमै छु होइन। तर किनभने अब एक वर्ष त बिति नै सक्यो, अब 4 वर्षको समयभित्र अब केही गर्छु भन्ने अझै मसँग किनभने अब आँट बोकिरहेको छु होइन। किनभने यहाँ के भइरहेको छ भने हरेक नागरिकले आफ्नो घर बनाउनुपर्छ होइन, आफूले नै अब चाहिँ व्यक्तिगत योजना दिनुपर्छ, बिरामी भएको बेला लाखौँ पैसा दिइदिनुपर्छ होइन। यो प्राइभेट कम्पनी जस्तो प्राइभेट खालको चाहिँ एउटा उसमा मान्छे दौडिरहेको छ, त्यो ट्रेन्डले चेन्ज गर्नुको निम्ति मलाई एकदम मैले कसरत गरिरहेको छु होइन। हामीले चाहेको सामूहिक विकास हो होइन। अब त्यो सामूहिक विकास के हो भन्दै गर्दा अब मैले हरेक चाहिँ वार्ड वार्डमा स्वास्थ्य सञ्चालनमा ल्याइसकेको छु होइन, कर्मचारी नियुक्ति गरेर। अनि त्यहाँ त्यो कर्मचारीहरूले मैले नियमित ड्युटीका साथै उनीहरूलाई चाहिँ सिजन अनुसारको बिरामी कस्तो खालको बिरामीहरू आउँछ त्यही खालको तपाईँहरूले चाहिँ हामीले चाहिँ अब औषधिको बारेमा माग फारम चाहिँ भरेर पठाइदिनु पर्यो नगरपालिकामा होइन। त्यही खालको हामीले औषधि उपलब्ध गराइदिन्छौँ। अब नर्मल अब त्यस्तै खालको बिरामीहरूले सम्पूर्ण बिरामीहरूले गाउँमा दिन रात नभनिकन तपाईँहरूले चाहिँ औषधि गर्ने व्यवस्था गरिदिनुपर्छ भन्ने खालको मैले त्यो स्वास्थ्यमा त्यही किसिमको मैले सुधार ल्याउने कोसिस गरिरहेको छु होइन। शिक्षामा पनि मैले अब त्यही खालको एउटा प्रथम कुरा शिक्षामै परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। शिक्षा बिनाको हरेक कुराहरू सम्भव छैन होइन।
सम्भव छैन।
त्यही भएर पठन पाठनदेखि अब त्यहाँको चाहिँ स्कुल व्यवस्थापन समिति र त्यहाँको चाहिँ परहरूलाई र त्यहाँको वडा सम्पूर्ण निकायहरू पनि गाउँ गाउँमा छ होइन, उनीहरूको पनि उत्तिकै जिम्मेवारी हो। त्यहीभन्दा महान त अर्को चाहिँ अभिभावकको जिम्मेवारी पनि हो। उहाँहरू पनि अब आफ्नो भूमिका आफ्नो छोराछोरीहरूले कसरी पठन पाठनमा सहभागी गर्नुपर्छ र होइन भन्ने कुराहरूमा उहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यही भएर त्यतातिर पनि अब
गुणस्तरीय शिक्षाका लागि चाहिँ पहिलो चाहिँ मिसन रहन्छ तपाईँको।
गुणस्तरीय शिक्षाको लागि मैले अब धेरै ठाउँमा अहिले 6-7 ठाउँमा अब भवनहरू निर्माण हुँदैछ होइन। कुनै ठाउँमा आइसिटीको पनि मैले व्यवस्था गरिरहेको छु। अब के हो भने एकैचोटि सबै कुराहरू चेन्ज गर्नुपर्छ भन्ने त हतार त छ, तर त्यो मन आफै हतारिएर हुँदैन रहेछ, किनभने बजेटको पनि उत्तिकै समस्या छ होइन। जति सकिन्छ त्यसले निष्पक्ष रूपले काम गर्नुपर्छ भन्ने म त्यहाँतिर अब जोडिरहेको छु। अनि खानेपानीको कुरा के भइरहेको छ भने अहिले हाम्रो स्थानीय सरकार र प्रदेश सरकार र फिनल्यान्ड सरकारको तीन सरकारको चाहिँ साझेदारी तरिकाले हामीले काम गरिरहेको छौँ होइन।
तर
कैयौँ चाहिँ अब विद्यालयमा हामीले शौचालय बनाइरहेको छौँ र कति 4-5 वटामा हामीले खानेपानीको पनि सुरु गरिसकेका छौँ। अब केही दिनमा हाम्रो कामहरू सुरु हुन्छ।
5 वर्षीय कार्यकालभित्र एक घर एक धारा चाहिँ सबैले पाउँछन्।
हजुर। अनि लगभग चाहिँ अब यो 5 वर्ष कार्यकालमा सम्पूर्ण ठुलीभेरीको चाहिँ सम्पूर्ण घर घरमा वार्ड वार्डमा घर घरमा चाहिँ खानेपानी मैले पर्याप्त रूपले चाहिँ वितरण गर्ने र जनताहरूले सुविधा दिने कुराहरूमा म लागि परिरहेको छु। अनि अर्को कुरा मोटर बाटोको कुरा, मोटर बाटो अब केही ठाउँमा खनिएको बनेको छ, पुगेको छ होइन। त्यसमा पनि गाडी सञ्चालनमा ल्याउन अलि हामीले कठिनाइ छ, बाटोहरू त्यस्तै खालको छ। त्यसलाई स्तर उन्नति गरेर नपुगेको ठाउँमा पुर्याउने कुराहरूमा पनि म एकदम अगाडि बढिरहेको छु। त्यही कारणले अब बाटो पुर्याउनुपर्छ जनताले, बाटो पनि एउटा खालको एउटा अनिवार्य हो होइन। बाटो बिनाको धेरै कुराहरू जनताले दुःख छ होइन, कष्ट छ।
सडक र बत्ती त अहिलेको आवश्यकता नै भयो,
अब एक बोरा चामल लिन पनि कति बोकेर होइन धौधौ होइन गरेर जानुपर्छ। त्यहीमा पनि वृद्धहरूले बोक्नु, किनभने भारी बोक्नै सक्दैन होइन।
सक्दैन।
अर्को कुरा विद्यार्थीहरूलाई किनभने अब भारी बोकाउँदै गर्दाखेरि उनीहरूको पनि हरेक कुराहरू होइन मानसिकमा टर्चर, विद्यालयमा जान पनि असर परिरहेको अवस्थामा मैले किनभने बाटो पुर्याउनुपर्छ भन्ने त्यो लक्ष्य बोकेको साथै मैले स्केभेटर पनि खरिद गरेर ल्याइरहेको छु।
अब तपाईँको यो नगरपालिकामा हेर्ने हो भने उज्यालोको पनि अलिक समस्या देखिएको छ। यो उज्यालो चाहिँ सबै नागरिकलाई चाहिँ कहिलेसम्म यहाँका जनताले बाल्न पाउँछन्?
यो उज्यालोको लागि पनि अब हामी अझै लोड सेडिङ र अन्धकारमा हाम्रो चाहिँ जीवन चलिरहेको छ होइन। अब यसले कसरी सुधार गर्ने र जनताहरूले अब 24 घन्टा सुविधा दिनुपर्छ भन्ने कुराहरूमा पनि मैले त्यतातिर पनि ध्यान मोडिरहेको छु। यसको विषयमा के हो भने अब यो जैरीगार हाइड्रो पावर भनेकोले एकदम अब चाहिँ बर्खायाममा पहिरो आउने होइन, कहिले उत्तिकै अब टेक्निकल समस्याहरू थुप्रै। र नगरपालिकाले पनि अब अस्ति हामीले चाहिँ दुई तिनचोटि डोजर पठाएर त्यहाँको कहिले पहिरो हटाउने, कहिले बाटो सुधार गर्ने, के के गरेर पनि अब हामीले त्यो सुधार गरेर पनि अहिले केही काम चलो अवस्थामा हामीले पुगिरहेका छौँ होइन। अब यस्तो कुराहरू किनभने हामीले समस्या भोगिरहेका छौँ। अर्को कुरा मैले के हो भने त्यसले मात्रै अब कहिले पहिरो हटाउने, कहिले के गर्ने, यसलाई चाहिँ त्यही लोड सेटिङलाई पनि अब कहिले अब 24 घन्टा चाहिँ अब लोड सेटिङ खेप्नुपर्ने यो एउटा दुःख लागिरहेको अवस्था छ। यसलाई अब दीर्घकालीन रूपमा कसरी सुधार गर्ने भन्नेतिर मैले पनि त्यो सोचिरहेको छु होइन।
अब सबै वडामा तपाईँको बत्ती बाल्न सम्भव छ कि छैन?
यसको बारेमा
5 वर्षभित्र सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले?
सम्भव छ। यसको बारेमा हामीले अब यो हाइड्रो पावरले एउटा आखेखोला हाइड्रो पावरलाई 750 किलोवाटलाई हामीले त्यसले किनभने अब सफल पार्ने होइन। र अब यो डोल्पा जिल्लाभरिलाई अब लगभग चाहिँ त्यो हाइड्रोबाट नै अब चाहिँ यो विद्युत वितरण गरेर अब सुविधा दिने भन्ने कुराहरूमा म लागिरहेको छु। यसको बारेमा पनि नगरपालिकाबाट मैले 30 लाख रुपियाँ चाहिँ हालिसकेको छु। प्रदेश सरकारसँग पनि म दुईचोटि गएँ, 2 करोड 70 लाख रुपियाँ प्रदेश सरकारले हाल्छु भनेर किनभने वचन दिइसकेको अवस्था छ। अनि अर्को ऊर्जाबाट कति 24 करोड गरेर कति हाम्रो चाहन्छु 27-30 करोड कति त्यस्तै अब टेन्डर ओपनिङ भइसकेको छ। अब केही समयपछि यो काम सुरु हुन्छ भन्ने म लागिरहेको छु।
अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब आम नागरिकहरूलाई अब मैले अब भन्ने अहिले ठाउँ नै छैन। उहाँहरूले विश्वासका साथ मैले यो ठाउँमा जिम्मेवारी दिइसकेपछि होइन, मैले किनभने अब ठिक छ उहाँहरूले मेरो राम्रो कामले उहाँहरूले समर्थन दिनुपर्छ होइन। गलत काम गलत गरेको खण्डमा उहाँहरूले पनि प्रतिकार गर्ने एउटा ठाउँ पनि छ, आवाज उठाउनुपर्छ भन्ने नै हो होइन। त्यही हिसाबले उहाँहरूलाई मैले के भन्छु, धैर्य गर्नुहोस् होइन। यो विकासको कुरामा किनभने यो अहिलेको अहिले भन्ने कुरा सम्भव छैन रहेछ होइन, गाह्रो छ।
विकास चाहिँ पाउनुहुन्छ।
तर त्यही गाह्रोभित्रमा पनि हामीले किनभने अब डर नमानेर होइन, दुःख नभनेर जनताले कसरी यो नागरिकलाई सुविधा दिनुपर्छ भन्ने कुराहरूमा म दिनरात नभनिकन म काम गर्न म तयार छु भनेर मैले उहाँहरूले म यही सुझाव दिन चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
Thank you.